राज्यले किन गोली चलायो त? हैन, प्रदर्शन गर्न नपाउने, सभा गर्न नपाउने त यो कानुनले वञ्चित गरेको छैन, संविधानले वञ्चित गरेको छैन। म त्यहाँको प्रत्यक्षदर्शी थिएँ, हैन। त्यो हाम्रो मान्छे होइन, यी त भिजिलान्तेहरू हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रवादीले लिएको मुद्दा चाहिँ लोकप्रिय भयो, सरकार विरुद्ध जनतामा चाहिँ एक किसिमको लहर चाहिँ र घृणा आक्रोश देखेर अब चाहिँ यो व्यवस्था परिवर्तन गर्न स्फूर्त रूपमा जनता आउँछ भनेपछि राजावादी राष्ट्रवादीलाई कसरी कमजोर गर्ने भनेर उहाँहरूले भिजिलान्ते मिसाउनु भयो, लुटपाट मचाउनु भयो। हेर्नुहोस्, अहिले पनि भन्छु, बोलेको भरमा कारवाही गर्नु हुँदैन, तर कसैले लुटेको चोरेको देखिएको छ भने तिनीहरूलाई कारवाहीमा ल्याउनुपर्छ भन्नेमा हामी पनि समर्थन छौँ। तर हाम्रो नेताहरूले बोलेकै भरमा हुने हो भने त यो देशको प्रधानमन्त्रीले यो आन्दोलनको अघिल्लो दिन, हाम्रो सभाको अघिल्लो दिन, प्रदर्शनको अघिल्लो दिन बाघ झम्टे जस्तो झम्टिनलाई तपाईँलाई युवा सङ्घलाई दिन मिल्छ? उहाँ देशको प्रधानमन्त्री हो कि नेकपा एमालेको अध्यक्ष हो कि युवा सङ्घको अध्यक्ष हो, नेतृत्व हो उहाँ? त्यसले गर्दा उहाँमा संयमता हुनुपर्ने हो। म चाहिँ त्यो सभाबाट बोलेर उत्रिसकेपछि त्यो सभामा राष्ट्रिय गान बन्दा बज्दा बज्दै तपाईँको असुर ग्यास चाहिँ प्रहार गरेको हो। यो राष्ट्रिय गानको मात्र अपमान होइन, त्यहाँ त्यत्रो मान्छेहरू हुनुहुन्थ्यो, त्यो त सिधै आक्रमण गरेको राज्यले, त्यो त घोषणा सभा थियो नि, त्यो कुनै आन्दोलन जुलुसमा जाने त नियत त थिएन। तर हामी सभाबाट ओर्लेर हामी तिनकुनेबाट यतातिर एयरपोर्ट साइड जाँदै गर्दाखेरि भवनको माथिबाट असुर ग्यास प्रहार गर्यो। असुर ग्यास हामीसँग छ? हामीसँग छैन नि, राज्यसँग छ नि त। त्यो कुरा त हामीले प्रत्यक्ष देखेको छौँ। त्यसपछि ढुङ्गा टिपेर आक्रमण भयो, त्यो आक्रमण गर्नेलाई हामीले यसरी ढुङ्गाले आक्रमण नगर्नुहोस् है, साथीहरूलाई लाग्छ, यहीँ तल पनि हुनुहुन्छ, माथि पनि साथीहरू हुनुहुन्छ भन्दाखेरि उहाँहरू हामीप्रति हिंसक भन्नुभयो।
ल, आज माइतीघरमा मण्डलामा हुनुहुन्छ। 15 गते तपाईँहरूका केही शीर्ष नेताहरू पक्राउ पर्नुभयो र तपाईँका पार्टीले हिजो मात्रै बैठक बसेर चाहिँ अस्ति मात्रै बैठक बसेर 24 घन्टे अल्टिमेटम दियो, हाम्रा नेताहरूलाई तुरुन्तै रिहाई गरियोस् भनियो।
हजुर
तर अहिलेको सरकारले राजावादीहरूलाई अब अझै भनौँ त्यो 15 गतेको घटनामा मतियारका रूपमा प्रयोग हुने अथवा त्यहाँ उदण्ड मचाउने पूर्व राजादेखि राप्रपाका शीर्ष नेताहरूलाई अब जेल कोच्ने पालो आयो, अब कोच्नुपर्छ भनेर लागेको छ।
हजुर,
तपाईँहरू फेरि आफ्नो नेताहरू छुटाउनु भनेर सडकमा आउनु भएको छ। के हो खासमा कुरो यो?
होइन, यो हामी सडकमा आएको नेता छुटाउन मात्रै होइन, होइन, नेतालाई जेल हाल्नु मात्रै ठुलो कुरा होइन। भोलि अब हामी सबैलाई हाल्न खोज्नुभयो भने पनि जेलमा भरिदिउँला जेल, त्यो ठुलो कुरा, त्यो गौण कुरा हो। हामी हाम्रो एजेन्डा जसको लागि हामीले यो आन्दोलन कुरा गरेको सुरुवात गरेको थियौँ, हामी त्यसैको लागि सडकमा आएको हो। यसमा एउटा थपिएको कुरा के हो भन्दाखेरि बोलेको भरमा नेताहरूलाई, राष्ट्रवादी साथीहरूलाई जसरी धरपकड गरियो, जसरी अपराधी जसरी थुनेर राखिएको छ, त्यो गलत हो। तर हाम्रो मुख्य उद्देश्य अहिले पनि हाम्रो एजेन्डामा हामी चाहिँ अडिग छौँ। यो देशमा व्याप्त भएको भ्रष्टाचारमा शून्य सहनशीलता राख्नुपर्छ भन्दाखेरि जेल हाल्छ भने हालोस् हामीलाई, होइन। यो देशमा चाहिँ अमेरिकाको राष्ट्रपतिले भनिसक्यो, यो देशको धर्मान्तरणमा युएसएडले अनियमितता गर्यो, अपचलन गर्यो, पैसाको दुरुपयोग गर्यो भनेर भनिराख्दाखेरि हामीले यो देशको पैसाले गरेको धर्मान्तरण रोक्नुपर्छ भनेर भन्दा हामीलाई जेल हाल्छ भने जेल हालोस्। हामीले राष्ट्रपति साझा हुन सकेन, राष्ट्रपति निष्पक्ष हुन सकेन, राष्ट्रपतिलाई देशको जनता मात्रै होइन अन्तर्राष्ट्रिय विश्व जगतले विश्वास गर्न सकेन, देशको स्थायित्व स्थिरतामा चाहिँ यसले चाहिँ दखल दियो भनेर हामीले राष्ट्रपतिको ठाउँमा चाहिँ एउटा राज संस्था स्थापित गरौँ भन्दा हामीलाई जेल हाल्छ भने जेल हालोस्। यो देशमा टिकट किन्छ 2 करोड हालेर, मन्त्री हुन्छ 2 करोड हालेर, 10 करोड तिरेर तपाईँको चाहिँ भ्रष्टाचार, 10 करोडको भ्रष्टाचार पछि उठाउनलाई, लगानी उठाउनलाई गर्छ, होइन। एउटा क्षेत्रले चाहिँ प्रधानमन्त्री चुन्ने होइन, सारा देशले प्रधानमन्त्री चुन्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्दा हामीलाई जेल हाल्छ भने जेल हालोस्, होइन।
भनेको राजाको
होइन, तपाईँ जसरी भन्नुभयो नि, यो त 15 गतेको हिसाबमा हेर्ने हो भने त्यो नारा त तपाईँहरूको थिएन।
हजुर, होइन, नारै यही हो, होइन, हामीले वितण्ड मचाएको होइन, तपाईँहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
तपाईँहरू 15 गते त वितण्डमा मचाउनु भयो। हेर्नुहोस् त, आफ्नो व्यक्तिगत
हेर्नुहोस्,
व्यवसायहरूमा लुटपाट मचाउनु भयो, आगजनी गर्नुभयो, पत्रकारको चाहिँ थुनेर चाहिँ
यो गलत कुरा हो।
आज जसले आरोप लगाए पनि त्यहाँ त
आगो लगाउनु भयो।
सुन्नु, म तपाईँलाई भन्छु, मेरो प्रत्यक्ष होइन, यस्तो सुन्नुहोस्, मेरो पक्षको कुरा के भन्दाखेरि म त्यहाँको प्रत्यक्षदर्शी थिएँ, होइन।
तपाईँहरूले राजा ल्याउने पक्षमा तपाईँहरू हो नि त।
म चाहिँ त्यो सभाबाट बोलेर उत्रिसकेपछि त्यो सभामा राष्ट्रिय गान बन्दा बज्दा बज्दै तपाईँको असुर ग्यास चाहिँ प्रहार गरेको हो। यो राष्ट्रिय गानको मात्र अपमान होइन, त्यहाँ त्यत्रो मान्छेहरू हुनुहुन्थ्यो, त्यो त सिधै आक्रमण गरेको राज्यले, त्यो त घोषणा सभा थियो नि, त्यो कुनै आन्दोलन जुलुसमा जाने त नियत त थिएन। तर राज्यले तपाईँको त्यसरी सुरुमै अराजकता चाहिँ त्यहाँ देखायो। त्यसपछि हामी सभाबाट ओर्लेर हामी तिनकुनेबाट यतातिर एयरपोर्ट साइड जाँदै गर्दाखेरि भवनको माथिबाट असुर ग्यास प्रहार गर्यो। असुर ग्यास हामीसँग छ? हामीसँग छैन नि, राज्यसँग छ नि त। त्यो कुरा त हामीले प्रत्यक्ष देखेको छौँ। त्यसपछि ढुङ्गा टिपेर आक्रमण भयो, त्यो आक्रमण गर्नेलाई हामीले यसरी ढुङ्गाले आक्रमण नगर्नुहोस् है। साथीहरूलाई लाग्छ, यहीँ तल पनि हुनुहुन्छ, माथि पनि साथीहरू हुनुहुन्छ भन्दाखेरि उहाँहरू हामीप्रति हिंसक भन्नुभयो, त्यो हाम्रो मान्छे होइन, यी त भिजिलान्तेहरू हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रवादीले लिएको मुद्दा चाहिँ लोकप्रिय भयो, सरकार विरुद्ध जनतामा चाहिँ एक किसिमको लहर चाहिँ र घृणा आक्रोश देखेर अब चाहिँ यो व्यवस्था परिवर्तन गर्न स्फूर्त रूपमा जनता आउँछ भनेपछि राजावादी राष्ट्रवादीलाई कसरी कमजोर गर्ने भनेर उहाँहरूले भिजिलान्ते मिसाउनु भयो, लुटपाट मचाउनु भयो। हेर्नुहोस्, अहिले पनि भन्छु, बोलेको भरमा कारवाही गर्नु हुँदैन, तर कसैले लुटेको चोरेको देखिएको छ भने तिनीहरूलाई कारवाहीमा ल्याउनुपर्छ भन्नेमा हामी पनि समर्थन छौँ। तर हाम्रो नेताहरूले बोलेकै भरमा हुने हो भने त यो देशको प्रधानमन्त्रीले यो आन्दोलनको अघिल्लो दिन, हाम्रो सभाको अघिल्लो दिन, प्रदर्शनको अघिल्लो दिन बाघ झम्टे जस्तो झम्टिनलाई तपाईँलाई युवा सङ्घलाई दिन मिल्छ? उहाँ देशको प्रधानमन्त्री हो कि नेकपा एमालेको अध्यक्ष हो कि युवा सङ्घको अध्यक्ष हो, नेतृत्व हो उहाँ? त्यसले गर्दा उहाँमा संयमता हुनुपर्ने हो। राज्य अभिभावक हो भने त उहाँमा संयमता हुनु पर्यो नि।
तर यसको जिम्मेवारी अब कसले लिन्छ?
प्रधानमन्त्रीले यस्तो दिनु मिल्छ? यसको जिम्मेवारी
दुईजनाको अनाहकमै ज्यान गएको छ, निजी सम्पत्तिमाथि लुटपाट भइरहेको छ।
तपाईँ हेर्नुहोस्,
सरकार भन्छ यो सम्पूर्ण त्यो आन्दोलनकारीबाट भराउँछौँ, तपाईँहरू भन्नुहुन्छ यो राज्यकै कारण। अब यो ज्यान फिर्ता आउँछ उहाँहरूको?
यसमा राजालाई पनि छानबिन गर्नुपर्छ भनेर आवाज उठाएको छ संसदमा पनि।
यो राज्यमा त्यो नैतिकतै छैन राजालाई प्रश्न गर्ने। हेर्नुहोस्, त्यो नेताले हामीलाई प्रश्न गर्न, राजालाई प्रश्न गर्न त ऊ त शुद्ध हुनु पर्यो नि त। भ्रष्टाचारमा चुर्लुम्म भएको राज्य संयन्त्रले कसरी हामीमाथि प्रश्न गरिराखेको छ? उहाँहरूमा त्यो नैतिकतै छैन। र रह्यो जिम्मेवारीको कुरा, हेर्नुहोस्, राज्यले यसको जिम्मेवारी दिनुपर्छ। अराजक उहाँहरू हुनुभएको, अराजक अभिव्यक्ति प्रधानमन्त्रीले दिएको, प्रधानमन्त्रीले उक्साहट गरेको। तपाईँ मलाई एउटा मात्रै जवाफ दिनुहोस्, एउटा युवा मर्नुभयो त्यहाँनिर होइन, दुईजना भयो, एउटा बाटोमा मर्दै गर्दाखेरि 29 वर्षको युवा, उहाँ मरेको ठाउँमा घुसपेट, उहाँ मरेको ठाउँमा झडप भएको थियो? थिएन नि। तपाईँहरूले भिडियो हेर्नु भएको छ नि त, त्यहाँ लडाइँ भएको थियो, त्यहाँ त्यस्तो कुनै तपाईँले विध्वंसक गतिविधि देख्नु भएको थियो? भनेपछि राज्यले किन गोली चलायो त? होइन, प्रदर्शन गर्न नपाउने, सभा गर्न नपाउने त यो कानुनले वञ्चित गरेको छैन, संविधानले वञ्चित गरेको छैन। हामीले त शान्तिपूर्ण रूपमा गरिराखेको ठाउँमा, कुनै लडाइँ झगडा नभएको ठाउँमा गोली हानेर मृत्युको तर्फ भनेपछि अराजकता, उक्साहट हो यो राज्यको तर्फबाट। यो जिम्मा त राज्यले लिनुपर्छ, गृहमन्त्रीले लिनुपर्छ, उहाँले त राजीनामा दिनुपर्ने हो नैतिकताको आधारमा। जुन बिल्डिङबाट माथिबाट असुर ग्यास हानेको भिडियो सार्वजनिक भइसक्यो, त्यही बिल्डिङमा चाहिँ एउटा पत्रकारले ज्यान गुमाउनु पर्यो, त्यसको छानबिन हुनु पर्दैन?
होइन, राजावादी पक्षधरहरू पनि कम चाहिँ देखिएन।
निष्पक्ष छानबिन हुनु पर्दैन?
हेर्नुहोस् है, दुर्गा प्रसाई जसले त्यो चाहिँ आन्दोलनको कमान्ड गरिरहेका थिए, उनको शैलीलाई हेर्ने हो भने धेरै टिका टिप्पणी भएको छ र उनी यतिखेर बेपत्ता पनि छन्, जसले कमान्डर
कमान्डर नै संयमित हुन
कमजोरी स्वीकार
नै
सकेनन्।
हुन्छ कि नै तपाईँहरूबाट भएको कमजोरीहरू?
तपाईँहरूको नियन्त्रणभन्दा बाहिर गयो, जसको कारणले यो घटना घट्यो भन्नुहुन्छ
तपाईँहरू जतिको नेतृत्व त्यहाँ हुनुहुन्थ्यो, किन?
म यस्तो
भन्ने कुरा आएको छ। तपाईँले फेरि यसलाई घुसपेटको रूप दिनुभएको छ।
घुसपेट त यो त योजनाबद्ध रूपमा राज्यले घुसपेट गराएकै हो, यो लुकेको छैन। 2-4 दिन होला ठुलो मिडियाहरूले हाम्रो कुराहरू देखाउनुहुन्न होला, पत्रपत्रिकामा आउँदै हुनुहुन्न होला, तर तपाईँहरूको साथ समर्थनले आजकल त्यो क्लिप्सहरू अब सबैको हात हातमा मोबाइल भएको भएर धेरै कुराहरू बाहिर आइराखेको छ। हेर्नु, राज्यलाई हामीले, म त पार्टीको हिसाबमा बोल्ने हो, मेरो पार्टीको त्यो कार्यक्रममा नैतिक समर्थन थियो होइन, नैतिक समर्थन थियो। मेरो कमान्डर दुर्गा प्रसाई होइन, मेरो कमान्डर राजेन्द्र लिङ्गदेन नै हो। किनभने यस्तो कुराको लागि, यस्तो मुद्दाको चाहिँ नेतृत्व गर्नको लागि एउटा वैधानिक शक्ति चाहिन्छ, त्यो शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी हो होइन। त्यसले गर्दा म के भन्छु भन्दाखेरि त्यो दिनको घटनाक्रमलाई निष्पक्ष छानबिन होस् न त होइन। कुनै इन्सिडेन्ट्सहरूले तपाईँहरूलाई लाग्छ हामीबाट गल्ती भएको छ, कोहीबाट गल्ती भएको छ भने कारबाहीको दायरामा छानबिन हुनु पर्यो निष्पक्ष। तर बोलेको भरमा मान्छेलाई, नेतालाई कारबाही गर्नु चाहिँ गलत हो।
भनेको तपाईँहरूको विचारमा राप्रपालाई यो घटनामा चाहिँ मुछ्नु जायज छैन भन्ने हो तपाईँहरूको तर्क, त्यही हो।
यस्तो हो, राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि हिंसाको आन्दोलनको बाटो रोज्दैन।
तर देखियो 15 गते, 15 गते देखियो, राजावादीको समर्थनले देखियो।
हामी होइन, यो हाम्रो स्कुलिङमा छैन, होइन।
हेर्नुहोस् त कति चाहिँ व्यक्तिगत जनधनको क्षति भयो, सम्पत्तिको क्षति भयो।
राजावादी त देशभरि यस्तो हो, यस्तो राजावादी त तपाईँको चाहिँ हो, त्यो एकदमै गलत भयो होइन। यो कारबाहीको दायरामा ल्याउनुपर्छ, तर यसमा तपाईँले पहिला कारबाही राज्यलाई गर्नुपर्छ, किनभने यो उक्साहट राज्यले गरेको हो, यो दमन राज्यले गरेको हो। तपाईँले एउटा सभामा, समाजवादीको सभामा किन टियर ग्यास हाल्नु भएन त होइन? किन नगरेको त त्यसमा? हामीलाई मात्रै किन? हामी त सडकमा जुलुसको रूपमा त निस्किन गएको थिएनौँ, त्यो दिन त सभा मात्रै थियो।
होइन? हामीलाई त त्यहाँनिर सभामा, हामी चाहिँ त्यहाँ एउटा सभामा नेताहरूको कुरा सुन्न गएको, त्यो घोषणा सभा थियो, त्यो सभामा टियर ग्यास हान्नु भनेको अपराधिक क्रियाकलाप होइन राज्यको।
तर 15 गतेको जुन घटना घट्यो नि, जसको कारणलाई घट्यो, पूर्व राजालाई अझ फेरि राजतन्त्रै फेरि फर्काउनुपर्छ भनेर जसरी तपाईँहरू लागि पर्नुभयो, यत्रो खालको विताण्ड मच्यो, तर पूर्व राजाले चुइक्क पनि बोलेनन्। आम नागरिकहरूको मृत्यु भयो, व्यक्तिगत क्षतिहरू भयो, सम्पत्तिको क्षतिहरू भयो, भनेको राजा यति धेरै निरङ्कुश किन भए भन्ने पनि प्रश्न उठेको छ क्या।
हिजो साथ दिनु पर्यो भन्ने उहाँले भन्नुभएको थियो
यसलाई अलिकति मानवीयता रहेनछ, मानवीयता रहेनछ राजामा
पनि बुझ्न मानेनन्।
राजाले राजाका नेता जस्तो, तपाईँको राजाका नेता जस्तो बोल्दै हिँड्छन्
भन्ने देखियो भन्छन् क्या, के हो योलाई?
होइन, हिजो उहाँले
होइन, मानवीयता
जथाभावी चाहिँ राजाले पनि
आह्वान गर्नुभएको थियो नि त।
त हुन्छ नि, राजामा नि मानवीयता त होला नि त।
मान। तपाईँले मलाई भन्नुहोस् न, तपाईँले मलाई भन्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले युवा सङ्घले बाघ जस्तो झम्टिन्छ भन्नुलाई यो कस्तो अभिव्यक्ति खोज्नु भएको राजाबाट हो भने हाम्रो राजाबाट त्यो सभ्यता संस्कार छैन।
होइन, दुःख संवेदनालाई प्रकट गर्न सकियो नि त।
दुःख होइन, त्यो उहाँको व्यक्तिगत कुरा हो, मेरो राजासँग पहुँच पनि पुग्दैन। हामीले यो देशमा राजा स्थापित गर्नुपर्छ भनेर राजाको लागि भनेको होइन। यो देशमा एउटा संस्थाको आवश्यकता छ जसले यो देशलाई अनुशासन र एकताको सूत्रमा बाँड्न सक्छ, त्यसको लागि राजाको आवश्यकता महसुस गरेको र उहाँले कहिले पनि आन्दोलन गर्नुहोस्, अहिंसा गर्नुहोस्, लुटपाट गर्नुहोस् भनेर भनेको छैन। यो देशलाई नवीन समझदारीबाट, यो देश अप्ठ्यारोमा छ, यसलाई सबैजना मिलेर यो देशलाई राम्रो गन्तव्यतर्फ लैजाउँ भन्दाखेरि तपाईँहरूलाई त्यो अभिव्यक्तिमा के गलत भयो र राजाको? त्यसको आधारमा राजालाई जोड्न मिल्छ अहिले?
भनेको यसले त तपाईँहरूलाई चाहिँ गलत इम्प्याक्ट पर्यो नि त। आज राजा ल्याउँछु भन्नेहरू त
हामीलाई केही गलत इम्प्याक्ट पर्दैन।
तपाईँहरूको आन्दोलन अझ कमजोर बनायो
यस्ता रहेछन्, हेर्नुहोस्, राजा
राजा
तपाईँहरूलाई।
ल्याउँछु भन्नेहरू त भाटभटेनी फोड्दा रहेछन् भन्ने भएन।
हाम्रो आन्दोलनमा कसैले हाटबटिनी फोड्ने यो गर्ने हामी सनातनीहरूको धर्म संस्कारले दिँदैन। चोरी चकारी हेर्नुहोस् कसले गरेको छ, त्यसलाई राज्यले समातेर नियन्त्रणमा लिए हुन्छ चोरी चकारी, त्यो हाम्रो स्कुलिङै होइन। मान्छे मार्ने, लुटपाट गर्ने, प्लेन हाइज्याक गर्ने, बम हान्ने, मान्छे काट्ने त एमाले, काङ्ग्रेस, माओवादीको चरित्र हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको चरित्र होइन।
तर 15 गते त्यसमा तपाईँहरू पनि थपिनुभयो भन्नुभयो है, किनकि सरकार पक्षले राजाको पासपोर्ट पनि रद्द गरिदियो र महानगरका मेयरले झन्डै 8 लाख बराबरको क्षतिपूर्ति रकम उनलाई तिराउनुपर्छ भनेर पत्र पनि पठायो।
होइन, हामी थपिएको छैनौँ, हामी त्यसको जिम्मा लिँदैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले रद्द गरेको छैन।
हेर्नुहोस् त,
तपाईँहरू एउटा जिम्मेवार मिडिया हुनुहुन्छ, तपाईँहरूको मिडियाबाट बालेन शाहलाई एउटा प्रश्न गर्नुहोस्। यो कार्यक्रमको आयोजक एउटा समिति थियो, समितिले निवेदन हालेर नेपाल सरकारले चाहिँ तपाईँको त्यसलाई स्वीकारेपछि कार्यक्रम भएको हो। भनेपछि बालेन शाहको महानगर अध्ययन टोलीले कुन कागजपत्र वा कुन ऐन, कुन कानुन, कुन दफामा टेकेर चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ जरिवाना तिराउनु भयो? मलाई एउटा कुरा मात्रै भन्नुहोस्, त्यो समितिमा राजा ज्ञानेन्द्र हुनुहुन्छ?
अब यही बिचमा जोडिदिउँ, म यही बिचमा जोडिदिउँ।
हुनुहुन्न नि त, होइन?
25 गते तपाईँहरूको जुन एयरपोर्टबाट उहाँलाई निर्मल निवास लग्दै गर्दा आयोजक को हो भन्ने टुङ्गो थिएन, तर तपाईँहरूलाई 1 लाख रुपियाँ राप्रपाको नाममा थियो अथवा राप्रपा नेपालको नाममा थियो अथवा दुर्गा प्रसाईको नाममा थियो, तपाईँहरू खुरुक्क गएर 1 लाख तिर्नुभयो।
त्यो कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गरेको।
त्यो अवस्था त्यसलाई कसरी हेर्नुहुन्छ?
पत्र त तपाईँहरूले हेर्नु पर्यो, होइन थिएन।
होइन, त्यो बेला चाहिँ कसले लिने भन्ने थियो नि त्यो बेला होडबाजी।
अब त्यो होडबाजी गलत कुरा हो। तपाईँ पत्र आधिकारिक रूपमा तपाईँहरूले कुरा गर्नुभयो नि त। हामीले पत्राचार गरेर पर्मिसन लिएपछि हामी जिम्मेवार हो, होइन? हामीले लिने हो जिम्मेवार, त्यसमा राम्रो होस् नराम्रो होस् हामीले लिने हो। यो घटनाक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अनुमति लिएको थियो भने हामी जिम्मेवार लिन्थ्यौँ। राजा ज्ञानेन्द्रले चाहिँ पत्र काटेर लिएको थियो भने उहाँले लिनुहुन्थ्यो। तर एउटा आयोजक समिति हुँदाहुँदै, दुईवटा पक्ष हुँदाहुँदै कानुनी रूपमा पनि तपाईँहरूले बोल्न पर्यो नि त, होइन?
होइन, कारक भनेकै उहाँै हो, पूर्व राजै हो भन्ने कुरा होला नि त, के हो त?
निष्पक्ष हुनु पर्यो त। कारक भन्न मिल्छ आधिकारिक, त्यसो भए त आधिकारिक कागजहरू किन माग्छ अड्डा अदालतले?
त्यसमा यो जरिवाना कसलाई काट्नुपर्ने थियो? बालेन शाहले
यो त महासमितिलाई काट्नु पर्थ्यो, महाअभियानको समितिलाई काट्नु पर्थ्यो, उहाँलाई काट्नु पर्थ्यो, होइन?
काट्ने नै हो भने
तर यो चाहिँ कस्तो भयो भन्दाखेरि यो उहाँ जस्तो व्यक्तिबाट हामी यस्तो गैर कानुनी कुरा अपेक्षा गर्दैनौँ।
भनेको तपाईँको पूर्व अध्यक्षले भने जस्तै बालेन शाहले पनि यो स्टन्ट गर्नुभएको हो। त्यसो भए
डेफिनेटली हो। यो कुरामा त हेर्नुहोस्, हामी एउटा युवा मेयरको सपोर्टमै बोलिराखेको पार्टी हो। विचार पनि हामी समान राख्छौँ कति कुरामा। उहाँलाई पनि राज्यले असहयोग गर्दा हामीले आवाज उठाइराखेको हो। तर गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। अब बालेन शाह हो भन्दैमा सबै कुरा ठिक हो भनेर म चाहिँ भन्न सक्दिनँ। उहाँले कानुनमा टेकेर यदि भोलि हामीलाई बताइदिनुहोस्, म त बालेन शाहलाई निवेदन गर्छु, होइन? किनभने निष्पक्ष हुनु पर्यो, आधिकारिक हुनु पर्यो। उहाँले हामीलाई बताइदिनुहोस् कि कुन कानुनमा टेकेर राजा ज्ञानेन्द्र दोषी देखिनु भयो। यदि उहाँले प्रमाणित गरिदिनु भयो भने हामी स्वीकार्छौँ।
अब के हुन्छ? तपाईँहरूले दिनुभएको 24 घन्टे अल्टिमेटम नि सकियो, तपाईँका महामन्त्री पनि यतिखेर हिरासतमा हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष पनि यतिखेर हिरासतमा हुनुहुन्छ र केही नेताहरू पनि हुनुहुन्छ, के हुन्छ अब?
देशभरि
राके जुलुस पनि गर्नुभयो हिजो।
अनि अर्को कुरा, त्यो संयन्त्रमा पनि तपाईँहरू हुनुहुन्थ्यो होइन, अब त्यो संयन्त्रको भविष्य चाहिँ के हुन्छ?
अब महाअभियानमा भन्नुभएको हो भने त्यसमा पार्टीको नैतिक समर्थन हो, होइन, त्यो महाअभियानले निर्णय लिन्छ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले केही समय अघि नै आफ्नो आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको हो र त्यसमा हामी निरन्तर छौँ। अहिले हामीले दबाब सृजना गर्नुपर्ने कारण चाहिँ जसरी गलत तरिकाले राज्यले दुःख दिइरहेछ नेताहरूलाई, राष्ट्रवादी साथीहरूलाई, त्यो गलत हो। उहाँहरू पनि आन्दोलन गरेरै आएको व्यक्तिहरू, उहाँहरूका अभिव्यक्ति पनि हामीले सुनेका छौँ, उहाँहरूका गतिविधि पनि जनताबाट लुकेको होइन, कुनै दुधले धोएको नेताहरू होइन। उहाँहरू मान्छे काटेर, मान्छे मारेर 17,000 मान्छेको रगतमा बसेर यहाँ ठुल्ठुलो कुरा नगरे हुन्छ। अहिलेको राज्यमा प्रधानमन्त्री भएको मान्छेले पनि होइन, अहिले सरकारमा भएका व्यक्तिहरू पनि झापामा मान्छे काटेरै आएको हो होइन।
संसदमा त जेल हाल्नुपर्छ भन्ने नै आवाज धेरै चर्किरहेको छ अहिले त।
कङ्ग्रेसको स्वयं तपाईँको यो खतिवडा भन्ने हाम्रो नेताजी को हुनुहुन्छ, उहाँले रामरी खतिवडाले म महेन्द्रले बम हान्ने पार्टीको हो भनेर स्वीकारोक्ति गरेको, यो चाहिँ कानुनी दायरामा आउनु पर्दैन। खालि जनता ठग्ने, ढुट्ने, झाँट्ने, लुट्ने, खालि मानसिकतै गलत भयो।
भनेको राजावादी नेताहरूलाई जेल हाल्ने हो भने गणतन्त्रवादीका नेताहरूलाई पनि जेल हाल्नुपर्छ भन्नु खोज्नुभयो यहाँले।
यो तपाईँहरूले यो एजेन्ट,
कोही कम छैन, उहाँहरू पनि पानी माथिको हवामा नबन्दा।
यो आन्दोलनलाई हेर्नुहोस्, यो आन्दोलनलाई तपाईँहरूले राजा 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 भनेर सङ्कुचित नगरिदिनुहोस्। राजाको मात्र कुरा छैन, यो देशमा सुशासन कायम हुनुपर्छ भन्ने कुरा हो। यो देशको अर्थतन्त्र चाहिँ डगमगायो, यसलाई चाहिँ सम्हालेर लानुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। यो देशमा धर्मको नाममा व्यापार भइरहेछ, आइएनजिओ एनजिओले व्यापार गरिरहेछन् भन्ने कुरा हो। सहकारी पीडितहरू आज जनताहरू मरिरहेको छन्, रोइरहेको छन्, किसानले आत्महत्या गरिरहेको छ। यो सबै कुरा महत्त्वपूर्ण हो। यो कुराहरूमा जनताहरूले सुन्नु पर्यो। राजा एउटा यसको पाटो हुनुहुन्छ त्यसको स्थायित्व र स्थिरताको लागि, तर त्यसबाहेक आम युवाहरूले यो देशमा रोजगारी पाउनु पर्यो होइन। अहिले चाहिँ तपाईँको रेमिटेन्स बेस्ड इकोनोमी छ, यो एक इकोनोमीलाई चेन्ज गरेर यहाँको ऊर्जा, उद्योग, पर्यटनबाट चाहिँ यो देशको इकोनोमी बेस्ड चाहिँ अर्थतन्त्र त्यसमा टिक्नु पर्यो। त्यो कुराहरूलाई ठाउँ दिनु पर्यो। यो खालि एउटा कुरामा लगेर यसलाई निचोड नगरिदिनुहोस्।
हस्
हामी जनताको मुद्दालाई लिएर सडकमा आएको।
हस्, thank you so much.
धन्यवाद।
हस् हस्।
हस्, धन्यवाद।